नमस्कार आदरणीय दर्शक महानुभाव र श्रोता महानुभाव, हेर्दै हुनुहुन्छ टिभी वीरगञ्ज र सुन्दै हुनुहुन्छ रेडियो वीरगञ्ज। कार्यक्रम हो चर्चा परिचर्चा र यो कार्यक्रमप्रति यहाँहरूले अगाध स्नेह र सद्भाव दर्शाउनु भएको छ। हामी उच्च आभार व्यक्त गर्दछौँ। आदरणीय दर्शक महानुभाव र श्रोता महानुभाव, यो श्रावण महिनामा भगवान शिवको पूजा आराधना पनि विशेष रूपमा नै भइरहेको छ। यतिखेर अधिकांश व्यक्ति शाकाहारी भएका छन्। अर्कोतर्फ राजनीतिको चर्चा गर्दाखेरि केन्द्रमा नयाँ समीकरण, प्रदेशहरूमा पनि नयाँ समीकरण देखिएको छ। आजको श्रृङ्खलामा हामी मूलत राजनीति विशेषमा केन्द्रित रहँदैछौँ। पर्साको बहुदरमाई नगरपालिका वार्ड नम्बर 2 का स्थानीयवासी रहनुभएका श्याम पटेल राजनीतिमा होमिनु भएको करिब 37 वर्ष पनि व्यतीत भइसकेको छ र मलाई जहाँसम्म लाग्दछ उच्च लाभको पद प्राप्त गर्ने अवसर उहाँले आफ्नो राजनीतिक करियरमा पहिलो पटक प्राप्त गर्नुभएको छ। उहाँ यतिखेर स्टुडियोमा प्रत्यक्ष रूपमा उपस्थित हुनुहुन्छ संवादका लागि। हामी उहाँसँगको संवादलाई अगाडि बढाउँदैछौँ। प्रदेशसभा सदस्य श्याम पटेलसँग स्वागत छ यहाँलाई स्टुडियोमा।
धन्यवाद।
अग्लो कदका धनी हुनुहुन्छ। वीरगञ्जको ठाकुरराम क्याम्पसबाट नै राजनीतिक जीवनको सुरुवात गर्नुभयो। कसरी यो राजनीतिमा प्रवेश गर्नुभयो त?
मेरो पारिवारिक पृष्ठभूमि राजनीतिमै छ। हजुरबुवा पनि पञ्चायतकालमै गाउँको मुखिया हुनुहुन्थ्यो। हजुरबुवा रहिरहँदा नै बुवा पनि त्यो बेला गाविस सचिव हुनुहुन्थ्यो। सचिव छोडेर मुखियामा लड्नुभयो। पञ्चायतकालमै पञ्चायत हुन्थ्यो, त्यसमा लड्नुभयो, पहिलोचोटि विजय प्राप्त गर्नुभयो। हजुरबुवा पनि राजनीतिमा, बुवा पनि राजनीतिमा, त्यो भएको कारणले राजनीतिप्रति इन्ट्रेस्ट स्वाभाविक नै थियो।
यानि पारिवारिक व्यक्तिहरू नै राजनीतिमा होमिँदाखेरि उहाँहरूबाट नै प्रेरित हुन पुग्नुभयो।
हजुर, आकर्षण, राजनीतिप्रति आकर्षण त्यो हिसाबले हो। अनि काङ्ग्रेसमा प्रवेश गर्ने सुरु सुरुमा हामी बच्चा हुँदाखेरि हाम्रो घरमा आत्माराम ओझा, भागवत दुबेहरू आउने गर्नुहुन्थ्यो। बुवाहरू पञ्चायतको पृष्ठभूमि भए पनि लोकतान्त्रिक आन्दोलनमा, प्रजातान्त्रिक आन्दोलनमा त्यो बेलाको तत्कालिक नेताहरू, पर्सा जिल्लाको नेताहरूसँग अगाध प्रेम थियो। अनि त्यो बेलाको नेविसङ्घको राजनीति गर्ने अजय द्विवेदी, जनार्दन सिंह छेत्री पनि काकाको सङ्गतको कारणले उहाँहरू पनि बेला बेलामा मेरो घरमा आउने अनि उहाँहरूको आकर्षण, उहाँहरूको बारेमा चर्चा सुन्दाखेरि यो काङ्ग्रेसप्रतिको आकर्षण बढ्यो मेरो। त्यो बेला म बाल्यकालमै थिएँ, स्कुलमा पढिराख्दा थिएँ। पछि पछि स्कुलमा 10 क्लासमा पढिराख्दा त्यो बेलाको 46 सालको आन्दोलन सुरु भयो। अनि क्याम्पसमा विधिवत रूपमा 10 क्लासमै स्कुलमा आन्दोलनको बेलामा सदस्यता लिएको नेविसङ्घको। त्यसपछि क्याम्पसमा प्रवेश गर्दाखेरि विधिवत रूपमा काङ्ग्रेसको इकाइ कमिटीहरूमा प्रवेश गरेँ। त्यो बेला म साइन्स आइएससीको विद्यार्थी थिएँ।
पार्टीका विभिन्न पदमा यहाँ आबद्ध हुन पुग्नुभयो र यसरी राजनीतिक यात्रा अघि बढ्दै गयो भनेर यहाँले स्पष्ट पार्नु भएको छ।
हजुर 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 हजुर।
अब एक प्रकारको आकर्षण काङ्ग्रेसमा रहिरह्यो र एउटै पार्टीमा यहाँ विगत लामो समयदेखि आबद्ध पनि रहनुभएको छ र हाल प्रदेशसभा सदस्य पनि हुनुहुन्छ। र कुनै बेला अलि अतीतको स्मरण गर्दाखेरि चाहिँ यहाँका अग्रजहरू पनि सम्झने गर्दछन् कि यो जिल्ला त कङ्ग्रेसको गढ नै थियो भनेर स्मरण गर्ने गर्दछन्, तर वर्तमान परिवेशमा चाहिँ त्यो परिदृश्य छैन भन्छन् नि, के भन्नुहुन्छ?
एउटा कुरा त चुनाव परिणामले गर्दा हो अलिकति कमजोर भएको, तर मलाई लाग्छ साथीहरू पनि मूल्याङ्कन गर्नुभयो होला, मलाई लाग्छ सङ्गठनको हिसाबले, कार्यकर्ताको हिसाबले अहिले पनि पर्सा जिल्लामा काङ्ग्रेस सङ्गठन र कार्यकर्ताको हिसाबले बलियो पार्टी हो। कुनै कुनै बेलामा हामी नेताहरू पनि चुकेका छौँ, कार्यकर्ता साथीहरू पनि चुक्नु भएको छ। त्यसको कारणले परिणामहरू विपरीत हुन गयो। तर अहिले पनि सङ्गठन र कार्यकर्ताको हिसाबले
सबैभन्दा ठुलो रोग चाहिँ अन्तर्घात नै हो काङ्ग्रेसमा भनेर टिप्पणी गर्छन् नि।
त्यो हेर्नुहोस् हो, ठुलो रोग छ, तर त्यसमा कार्यकर्ता मात्रै दोषी छैन, भोटर मात्रै दोषी छैन। विगतको इतिहास जुन मैले हेरेको छु त्यसमा हामी नेताहरू पनि दोषी छौँ। हामी पनि बेलामा राम्ररी मूल्याङ्कन गर्दैनौँ। हामी 19-20 को मूल्याङ्कन गर्न सक्नु पर्थ्यो, तर हामी 10-20 को मूल्याङ्कनतिर जान्छौँ। एकदम मूल्याङ्कन गर्दाखेरि कुजीबाट टिकट दिने, अलि मूल्याङ्कन नगरी पैसाको बलमा टिकट दिने, कहीँ कहीँ हामी, मैले भनिहालेँ, कहीँ न कहीँ कुनै न कुनै ठाउँमा हामीबाट पनि गल्ती हुन्छ। हाम्रो नेताहरूको स्तरबाट, केन्द्रीय नेताहरूको स्तरबाट पनि गल्ती भएको छ। त्यसैले केही साथीहरू त बदमास नै हुनुहुन्छ, कहिले पनि काङ्ग्रेसमा भोट हाल्नुहुन्न, तर केही साथीहरूलाई बाध्यात्मक परिस्थिति हाम्रो नेताहरूले सिर्जना गरिदिन्छ। दुई थरीको हो। केही साथीहरू यस्ता हुनुहुन्छ काङ्ग्रेसमा जिन्दगीभर रहनुहुन्छ, तर कहिले काङ्ग्रेसलाई भोट दिनुहुन्न। त्यस्ता साथीहरूको पनि कमी छैन काङ्ग्रेसमा। त्यसले गर्दा ती साथीहरूको कारणले पनि कुनै कुनै बेला परिणाम हामी चाहेको हिसाबले हुँदैन। तर समग्र रूपमा काङ्ग्रेस टिकेको छ। काङ्ग्रेस अहिले जुन स्थितिमा छ, नेपालको सबभन्दा ठुलो पार्टीको हिसाबले छ, त्यो कार्यकर्ताहरूको हिसाबले हो। ठुलो नेताहरूको त्यसमा खासै
जे होस् कमी कमजोरी भएको छ भनेर चाहिँ यहाँ स्वीकार्नुहुन्छ।
एकदम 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 त्यसमा दुई मत छैन।
अब निकै नै निकटको प्रतिस्पर्धाबाट निर्वाचित भएर मधेस प्रदेशमा प्रदेशसभा सदस्य समेत हुनुहुन्छ। यतिखेर लाभको पदमा सम्भवतः पहिलो पटक पुग्नु पनि भएको छ, कस्तो लाग्छ?
मेरो सुरुदेखि नै इच्छा हो, राजनीतिमा प्रवेश गर्दाखेरि नै मलाई काङ्ग्रेसले टिकट दियोस् भनेर मेरो इच्छा सुरुदेखि नै हो। म जनताको बिचमा, अरू साथीहरू मनोनित हुन चाहन्छन्, तर म जनताको बिचमा गएर चुनाव लड्ने मान्छे सुरुदेखि नै मानसिकता हो। म कहिले पनि यो समानुपातिकमा मलाई पार्टीले बनाइदियोस् भनेर कहिले माग गरेको छैन। म सुरुदेखि नै मलाई पार्टीले टिकट दियोस्, म जनताको बिचमा रहने मान्छे। त्यो बेला मैले गत जुन बेला सङ्घीयता आयो देशमा, प्रदेश प्रान्तहरूको निर्माण भयो, त्यो बेलादेखि गत इलेक्सनमै मैले टिकट मागेको थिएँ। संयोगवश मलाई टिकट पाएन। यस वर्ष पनि मैले सुरुदेखि नै मलाई टिकट दिनुहोस्, मैले यतिसम्म भनेको थिएँ, पर्सा जिल्लाको जुन क्षेत्रमा भए पनि मलाई टिकट दिनुहोस्, मलाई जनताको माझमा पठाउनुहोस् भनेको थिएँ। तर मेरो आफ्नो क्षेत्र जुन छ, जहाँ मेरो गाउँ छ, त्यो हिसाबले यो गठबन्धनको हिसाबले त्यो लोसपामा हुन गयो, लोसपालाई त्यो सिट भाग पर्यो। त्यसैले मलाई यो काङ्ग्रेसको जुन भाग परेको थियो त्यो सिट मलाई दिए। तर मलाई के थियो भने म सुरुदेखि सङ्गठनमा पनि म क्षेत्रीय सभापति पनि करिब करिब 3 कार्यकाल बसेँ। मेरो एउटा कार्यकाल पार्टीको हिसाबले, एउटा कार्यकाल पुरै जिल्ला सचिव भएर काम गरेँ। त्यसैले जिल्लाभरिको कार्यकर्ता साथीहरू, जिल्लावासीहरू, पार्टीको साथीहरूसँग मेरो अगाध सम्बन्ध छँदै थियो। त्यो विश्वासको आधारमा मैले के भनेको थिएँ भने मलाई जुनसुकै ठाउँमा भए पनि, पर्साको जुनसुकै ठाउँमा भए पनि मलाई टिकट दिनुहोस् भनेर मैले नेताहरूलाई भनेको थिएँ। नेताहरूले मलाई पत्याउनु भयो अनि टिकट दिनुभयो। त्यसपछि सुरुमा पार्टीले पत्यायो, त्यसपछि त्यो क्षेत्रको नागरिक साथीहरूले मलाई भन्ने हो भने काङ्ग्रेसको सम्पूर्ण साथीहरूको सहयोग रह्यो। र गठबन्धनमा जुन बेला त्यो बेलाको गठबन्धनमा माओवादीका साथीहरू, लोसपाका साथीहरू, एकीकृत समाजवादीका साथीहरू, यो सबै मिलेर काङ्ग्रेसको गठबन्धन थियो।
जे होस् साथ र सहयोगले यहाँ प्रदेशसभा सदस्य निर्वाचित हुनुभयो।
एकदम इमान्दार।
अब यतिखेर चाहिँ प्रदेशसभा, हजुर
उज्जवलजी मैले भन्दाखेरि धेरै साथीहरू आरोप लाउँछन्, तर मेरो आफ्नो निर्वाचन क्षेत्रमा मलाई काङ्ग्रेस भन्दा पनि काङ्ग्रेसको साथीहरू अलि यताउता गरे होलान्, तर काङ्ग्रेसभन्दा पनि मलाई माओवादीको साथीहरू, एकीकृत समाजवादीका साथीहरू र लोसपाका साथीहरू इमान्दारीपूर्वक मलाई सहयोग गरे।
के आरोप लाउँछन्?
म उहाँहरूप्रति आभारी छु र मेरो जहिलेसम्म यो पदमा रहन्छु, जुन साथीहरूले माया गर्नुभयो, सहयोग गर्नुभयो, मेरो स्नेह र माया उहाँहरूप्रति रहन्छ।
अब यतिखेर चाहिँ प्रदेशसभा सदस्य रहिरहँदाखेरि चाहिँ यहाँको भूमिका के कस्तो हुँदै आएको छ त?
उज्जवलजी, मेरो साह्रै इच्छा भएको ठाउँ मलाई साथीहरूले पनि निर्वाचित गराउनु भयो। त्यो बेला मलाई मेरो भित्र असाध्यै जोस जागर थियो। इमान्दारीपूर्वक भन्ने हो भने म जुन हिसाबले काम गर्न चाहन्छु आफ्नो क्षेत्रमा, आफ्नो जिल्लामा, त्यो हिसाबले मलाई सहयोग प्रदेश सरकारबाट भइराखेको छैन। मेरो इच्छा के थियो भने मेरो क्षेत्रभरिको जति पनि विद्यालयहरू छ, एकदम सुविधायुक्त विद्यालय निर्माण होस् भन्ने मेरो इच्छा। हरेक ठाउँमा स्वास्थ्य चौकीहरूको सुविधायुक्त स्वास्थ्य चौकी जहाँ इलाज गर्न सबै ठाउँ त्यससाथ फोकस थियो।
शिक्षा र स्वास्थ्यमा उच्च प्राथमिकता।
दुर्भाग्यको साथ भन्नुपर्दा गत वर्षको बजेटमा पनि मैले स्वास्थ्य र शिक्षाको क्षेत्रमा थुप्रै मागहरू गरेका थिएँ जहाँ जहाँ आवश्यकता थियो। स्वास्थ्यको क्षेत्रमा त एक दुई ठाउँमा काम भयो, तर शिक्षाको क्षेत्रमा जिरो काम भयो। शिक्षा मन्त्रीहरूले त्यो पत्याइदिनु भएन कि काम गर्ने इच्छा भएन। यस वर्षमा त स्वास्थ्य र शिक्षा दुवैमा जिरो छ।
के आफ्नै जिल्लातिर लग्नुभयो?
अब साथीहरू के गर्नुभयो मैले भन्दाखेरि म मुख्यमन्त्रीलाई पनि यो कुराको गुनासो गरेँ। म रोस्टरमै उभिएर, तपाईँहरूले सुन्नुभयो होला, म रोस्टरमै स्वास्थ्य मन्त्री र शिक्षा मन्त्रीप्रति आरोप लगाएँ। तपाईँहरूले मैले चाहेको, म आफ्नो क्षेत्रको साथीहरूको लागि चुनावमा वचन दिएको शिक्षा, स्वास्थ्य अनि कृषि क्षेत्रमा काम गर्छु भनेर सोचेको। यस्ता कृषि मान्छेलाई कृषि मन्त्री एकीकृत समाजवादीले बनाएको थियो, जसलाई कृषिको बारेमा केही थाहै थिएन। प्रदेशभरि कृषि क्षेत्रमा जिरो प्रगति थियो। दुईटै बजेट हेर्नु हो भने खासै कृषि क्षेत्रमा कामै भएन। हाम्रो मधेस प्रदेश कृषिमा आश्रित प्रदेश हो, तर कृषि मन्त्री यस्ता भए जसलाई किसानको पिरमार्काको बारेमा केही भन्दाखेरि
अब यहाँले यो भनिरहँदाखेरि त सर्वसाधारण नागरिकको त चरम गुनासो छ नि, प्रदेश सरकारका गतिविधि त सन्तोषजनक छैनन् भन्छन् नि।
छ छ छ छैन छैन छैन, त्यसमा दुईमत छैन। त उज्जवलजी, म इमान्दारीपूर्वक बोल्ने मान्छे, यो कुरा तपाईँहरूको सामने होइन, म रोस्टरमै उभिएर यो कुरा भन्छु। यसरी तपाईँहरू काम गर्नुभयो भने कसरी मान्छेलाई विश्वास हुन्छ? एक थरीका साथीहरूको गुनासो छ, सङ्घीयता देशप्रति बोझ भयो, अनि सङ्घीयता प्रदेशको जननी मधेस प्रदेश, त्यसमा पनि सङ्घीयतालाई बलियो पार्ने मन्त्रीहरूले काम गर्दैनन् भने सङ्घीयताप्रति विश्वास कसरी हुन्छ मान्छेहरूले? म त खुल्याम भन्ने मान्छे। यसैले तपाईँहरू इमान्दारिता हेराउनुहोस्, मन्त्री साथीहरू पारदर्शी भएर काम गर्नुहोस्, आठै जिल्ला मेरो क्षेत्र हो भनेर काम गर्नुहोस्। आफ्नो ठिक छ, आफ्नो क्षेत्र पनि बलियो गर्नुहोस्, यो म भन्दिनँ किनकि चुनाव त्यहीँबाट लड्नुपर्छ, आफ्नो क्षेत्र पनि बलियो गर्नुहोस्। तर यदि म शिक्षा मन्त्री हो भने मेरो प्रदेशमा शिक्षाको स्तर कसरी राम्रो हुन्छ, कसरी विद्यार्थीहरू सुविधायुक्त विद्यालयमा पढ्न पाउँछ। टेक्नोलोजीको जमाना भइसक्यो, डिजिटल जमाना भइसक्यो, हामी एउटा छानो बनाउन सकिरहेको छैनौँ स्कुलमा, अनि शिक्षा मन्त्री कहलाउने हो र? दुर्भाग्यपूर्ण स्थिति छ। तर जुन सरकार आए पनि त्यही हाल छ अहिलेसम्म। अहिलेसम्म यस प्रदेशको गतिविधि हेर्नु हो भने सङ्घीयतालाई बलियो पर्न मधेस प्रदेशले कुनै काम गरेको छैन। एउटा आशा जगाएको छ, हाम्रो जिल्लाको कृषि मन्त्री हुनुहुन्छ, कृषि मन्त्री हुनुभएको छ, हाम्रो पार्टी सभापति पनि हो, इनर्जेटिक मान्छे, काम गरेको मान्छे, जिल्ला विकासको उपसभापति सभापति भइसकेका मान्छे, उहाँसँग एउटा आशा छ। कृषि मन्त्री हुनुभएको छ, कृषि किसानको छोरो हो, कृषि क्षेत्रमा केही काम गर्नुहुन्छ भनेर आश जगाएको छ। अहिले शिक्षा मन्त्री पनि फेरिनु भएको छ, शिक्षा मन्त्री पनि राम्रै मान्छे हुनुहुन्छ, तर परिणाम कसरी दिनुहुन्छ त्यसमा पनि हेर्ने हो। स्वास्थ्य मन्त्रीजीको के गुनासो रह्यो भने मैले त बजेट हालेकै हो, कहाँबाट कट्यो थाहै भएन। विचित्रको स्थिति छ उज्जवलजी। यो प्रदेशको मुख्यमन्त्रीले पनि खुलेआम कार्यक्रममा भन्छन् यो बजेट कसरी आयो, कोड लिक भयो, बजेट यसरी बजेट कसरी आयो, हामीले बनाएको बजेटै होइन भनेर भन्छन्। अर्थमन्त्री त बिना जवाब दिइकन राजीनामा दिएर जानुभयो, उहाँको जवाब अहिलेसम्म सुन्नु पाएको छैन। तर साथीहरूले के भन्छन् भने यसपालिको बजेट जति निर्माण जुन तरिकाले निर्माण हो, मैले भनिहालेँ शिक्षा, स्वास्थ्य, कृषिको क्षेत्रमा मैले थुप्रै योजनाहरू हालेका थिएँ जुन साथीहरूको आवश्यकता थियो। धेरै स्कुलहरू मेरो क्षेत्रमा छन्, अहिले पनि छन्, जसको छानो छैन।
यानि यहाँले डिमान्ड गर्नुभएको थियो तर त्यो डिमान्ड चाहिँ फुलफिल भएन।
प्रदेश सरकारले त्यो डिमान्ड पुरा गरेन। अहिले पनि आश छ, मलाई भनेका छन् आश्वासन अहिले पनि मुख्यमन्त्रीजीले रोस्टरमै
अनि हाउसमा जोरदार रूपमा उठाउनु भयो त?
एकदम उठाएकै थिएँ। मेरो बजेट आएपछिको पहिलो अभिव्यक्ति मेरो सुन्नुभयो होला, त्यति कडा रूपले मलाई लाग्दैन कुनै मान्नेले भने होला। म त खुल्याम आरोप लगाएको छु, खुल्याम भनेको छु, नाम किटेर भनेको छु, शिक्षा मन्त्री, स्वास्थ्य मन्त्री, कृषि मन्त्री सबैको नाम हुँदै हुँदै मुख्यमन्त्रीसम्म पनि भनेको छु। तपाईँले मैले भनेको थिएँ तपाईँलाई, मेरो क्षेत्रमा यो यो आवश्यकता छ, तपाईँ मेरो परम मित्र हो, सबभन्दा नजिकको साथी हो, तपाईँ मुख्यमन्त्री हुनुभएको छ, मेरो मर्यादा राखिदिनुहुन्न भन्ने कसरी हुन्छ?
राजनीति तपाईँलाई पनि गर्नु छ, मलाई पनि गर्नु छ। म पनि चुनावको बेला साथीहरूलाई वचन
तर अग्रजहरूको एउटा बुझाइ चाहिँ के छ त भन्दाखेरि यो राजनीति पुरै स्वार्थमा झेलिएको छ। कारण चाहिँ के देखिएको छ भन्दाखेरि केन्द्रमा समीकरण परिवर्तन हुने बित्तिकै सातैवटा प्रदेशमा त्यसको धक्का महसुस हुन्छ।
यो उज्जवलजी, यो समीकरण बन्ने बिग्रिने त्यो आफ्नो ठाउँमा छँदैछ, तर जति दिन म त्यो पदमा रहन्छु मेरो जिम्मेवारी के हो भने उसले त्यो पदको मर्यादा राखेर काम गरिदिनुपर्छ। जिम्मा जति दिन बसे पनि जरुरी छैन म एक महिना मन्त्रीहरूको अहिले ठेक।
भनेपछि यहाँमा काम गर्ने उच्च अभिलाषा हुँदाहुँदै पनि यहाँले काम गर्न पाउनु भएको छैन।
प्रदेश सरकारले मेरो क्षेत्रको लागि मैले वचन दिएको कामको लागि सहयोग गरिदिएन, यति भन्नु पर्यो। अहिलेसम्म प्रदेश सरकारको रवैया ठिक भएन। थुप्रै साथीहरू, म मात्रै होइन उज्जवलजी, म मात्रै होइन, मन्त्री बाहेकका जो जो मन्त्रीज्यूहरू हुनुहुन्छ उहाँहरूको आफ्नै गुनासो छ। फेरि एउटा मन्त्रीले, एउटा विभागको मन्त्रीले अर्को विभागको मन्त्रीमाथि आरोप लाउँछ, त्यो मन्त्रीले मेरो योजना राख्दैन भन्छ। सबले सबमाथि आरोप लगाउने हो।
भनेपछि आरोप प्रत्यारोपमै दिन व्यतीत भइरहेछ।
यो किन भएको हो भने, यो किन भएको मैले कारण के हेरेको छु भने जुन पनि मन्त्री साथीहरू हुनुहुन्छ इमान्दारीपूर्वक आफ्नो पदको गरिमा राखेर काम गरिदिनु भएको छैन। त्यसले गर्दा थुप्रै समस्याहरू आएको छ मधेस प्रदेशमा। तर अहिले अलिअलि आशा पलाएको छ पहिलेभन्दा।
पहिलो कुरा त मन्त्री पदको नै ठेगान छैन, कति दिनको सुनिश्चितता हो भनेर। अनि
जेसुकै भए पनि उज्जवलजी, जेसुकै भए पनि एक महिनाको भए पनि, एक महिनाको लागि भए पनि काम गरिदिँदा अलिक पारदर्शी रूपले गरिदिएपछि मान्छेहरूले भन्ला नि त। मेरो भनाइ के हो भने तपाईँ अरूभन्दा पनि बजेट निर्माणको बेलामा जो साथीहरू मन्त्री रहनुहुन्छ उहाँहरूको योगदान अरूभन्दा महत्त्वपूर्ण रहन्छ। म यतिसम्म साथीहरूले सुन्नुभयो होला मेरो कुरा, म यतिसम्म भनेको छु, जरुरी छैन कि अर्को बजेट निर्माण गर्दाखेरि तपाईँ मन्त्री मित्रहरू तपाईँ नै मन्त्री रहनुहोला, जरुरी छैन। अर्को बजेट निर्माण गर्दा अर्को साथी मन्त्री बन्ला। यदि तपाईँले अरू साथीको मर्यादा राख्नुहुन्न भने तपाईँको पनि मर्यादा अरू साथीहरूले राख्दैन। तपाईँले मेरो क्षेत्रको सम्बोधन गर्नुहुन्न भने म मन्त्री भएपछि म पनि तपाईँको क्षेत्रको सम्बोधन गर्दिनँ। त्यो हो नि त, राजनीतिमा त आलो पालो हुन्छ नि त। त्यसैले हेक्का, मैले यतिसम्म भने साथीहरूले मेरो कुरा सुन्नुभयो होला, हेक्का होस् यो हाउसमा बस्ने प्राय साथीहरू कुनै न कुनै बेला जुन हिसाबले मन्त्रीहरूको यो विभागहरू चेन्ज हुँदैछ, मतलब महिने पछि मन्त्रीहरू चेन्ज हुँदैछन्, परिवर्तन हुँदैछ, कुनै कुनै न कुनै साथी कुनै न कुनै बेलामा मन्त्री बन्नुहोला, यो हेक्का होस्।
परिवर्तन हुँदैछ।
त्यसैले तपाईँ मात्रै मन्त्री, तपाईँ जिन्दगीभर मन्त्री रहने हो, यो कुरा नसोच्नु होला। यसैले तपाईँले कुनै पनि काम गर्दाखेरि मान्यहरूको मर्यादा राखिदिनुहोस्।
तर अहिले पनि यहाँले त ध्यान आकर्षण त गराउँदै आउनु भएको छ होला, उहाँहरूको प्रतिक्रिया के छ त अहिले चाहिँ?
एकदम एकदम। अहिले तत्काल मन्त्री साथीहरू जति हुनुहुन्छ सकारात्मक रूपले लिनुभएको छ। उहाँहरूको के गुनासो रह्यो भने एउटा हो पनि मुख्यमन्त्रीजीले पनि त्यही कुरा गर्नुभयो, अहिलेसम्म सबै मन्त्री साथीहरूले पनि त्यही कुरा छ। कहीँ न कहीँबाट कर्मचारी साथीहरूबाट त्यो जुन बजेट निर्माण गर्ने कोड हुन्छ नि त्यो लिक भएको जस्तो फिल भयो कर्मचारी साथीहरूकैबाट। अब धेरै साथीहरूले के भन्छ भने अर्थ मन्त्रालयबाट लिक भयो त्यो कोड।
यो त ठुलो कमी कमजोरी हो नि।
एकदम मैले यसको लागि छानबिन समिति पनि बनेको छ। वर्तमान मुख्यमन्त्री र पूर्व निवर्तमान मुख्यमन्त्रीहरूलाई हामी हाउसबाटै जिम्मा दियौँ। उहाँहरूले एउटा समिति बनाउनु भएको छ। त्यो समितिलाई करिब करिब हप्ता 10 दिनसम्ममा रिपोर्ट दिनुहोस् भन्नुभएको छ। समिति बनेको एक हप्ता जति भइसक्यो। अब त्यो समितिले के रिपोर्ट देला त्यो आधारमा के हुन्छ त्यो हेर्न बाँकी छ। तर कहीँ न कहीँ गुनासो छ, बजेट निर्माण गर्दाखेरि बिचौलिया हाबी भयो, मन्त्री साथीहरूभन्दा पनि मन्त्रीजीहरूको भन्दा बाहिरबाट बजेट आयो, कता कति कसरी आयो त्यो थाहा भएन। तर त्यसको मतलब कमी कमजोरी मन्त्री साथीहरूकै छ। त्योभन्दा पनि सबभन्दा बढी कमजोरी अर्थमन्त्रीजीको छ, किनकि बजेट निर्माण गर्ने उहाँले नै हो। अहिले दुर्भाग्यवश बजेट निर्माण भएपछि अर्थमन्त्रीजी बिदा लिनु पर्यो, किनकि समीकरण चेन्ज भयो। माओवादीको अर्थमन्त्रीजी हुनुहुन्थ्यो, उहाँलाई अहिले मुख्यमन्त्रीजीले।
अब सार्वजनिक त भयो, तर मुख्य पक्ष भनेको त कार्यान्वयन हो नि त, इम्प्लिमेन्टेसन।
अब त्यसको त्यतातिर साथीहरूले अगाडि बढ्नु भएको छ, छानबिन समिति बनाएर अनि कसरी त्यसलाई सम्बोधन गर्न सकिन्छ भनेर लाग्नु भएको छ। अब दुईटा बाधाहरू छ, एउटा एकातिर त बजेट पास भइसक्यो, सर्वसम्मतिले बजेट पनि पास भयो। अब त्यसलाई कसरी संशोधन गर्न सकिन्छ, टेक्निकल प्रब्लम छ रे मन्त्री साथीहरू भन्नुहुन्छ। भित्रको कुरा हामी पनि मन्त्री बसेर काम गरेर मन्त्री बनेर काम गर्न पाएको छैनौँ, त्यसैले टेक्निकली कहाँ के कति समस्या छ थाहा भएन, तर त्यसलाई सुधार गर्ने र सम्बोधन गरिन्छ भनेर मुख्यमन्त्रीले भन्नुभएको छ। हामी प्रतीक्षामा छौँ, कसरी सम्बोधन हुन सक्छ। मेरो चाहना के हो भने अहिले पनि म स्वास्थ्य मन्त्रीलाई मेरो क्षेत्रमा केही अधुरो कामहरू छ त्यसलाई सम्बोधन गराइदिनुहोस् भनेको छु, उहाँले हुन्छ भन्नुभएको छ। अहिले नयाँ नयाँ शिक्षा मन्त्रीजी हुनुभएको छ, उहाँसँग त भेटघाट छैन, तर उहाँसँग पनि रिक्वेस्ट गर्छु पुरै नभए पनि केही न केही सम्बोधन गरिदिनुहोस्, किनकि मलाई शिक्षा र स्वास्थ्य क्षेत्रमा विशेष फोकस गरी काम गर्नु छ।
अब अर्कोतर्फ चाहिँ यसै जिल्लाका पार्टी सभापति जो काङ्ग्रेसका हुनुहुन्छ उहाँ नै भूमि सुधार कृषि तथा सहकारी मन्त्रीको जिम्मेवारी पनि प्राप्त गर्नुभएको छ। अब कृषिका लागि उहाँ समक्ष पनि ध्यान आकर्षण गराउनु भएको छ।
त्यो त मेरो कुरा उहाँले आफै म मन्त्री भएपछि बधाई दिन जाँदाखेरि उहाँले आफै सल्लाह गरेर के गर्नुपर्छ गरौँला भन्नुभएको छ। त्यसैले उहाँसँग आफू केही भन्ने कुरै भएन, उहाँले आफै मलाई भनेपछि अब त्योभन्दा बढी त केही भन्न सकिन्न। उहाँमाथि ठुलो आश छ। मेरो क्षेत्रमा कृषि किसान साथीहरूको थुप्रै समस्या छ, पुरै नभए पनि केही सम्बोधन कृषि मन्त्रीजीबाट होला भन्ने मलाई विश्वास छ। म अहिले पनि दिनरात त मेरो प्रयास त्यहीँ रहन्छ कि मैले चुनावमा जुन बाचा गरेँ, जुन मेरो क्षेत्रमा समस्याहरू छ, निरन्तर साथीहरू समस्याबाट झेलिराख्नु भएको।
अनि काम गर्ने अभिलाषा रहँदा रहँदै पनि त्यसको सुनवाई नहुँदाखेरि चाहिँ कस्तो निराशा भाव उत्पन्न हुन्छ?
भित्रबाट एकदम बेचैनी जस्तो हुन्छ, के गरौँ के नगरौँ जस्तो हुन्छ। चाहेर पनि हामी सामान्य किसानको छोरो, सामान्य परिवारको मान्छे, दिनरात सुरुदेखि राजनीतिमा लाग्यो, कुनै आर्थिक स्रोत भएन, व्यापार बिजनेस गरिएन। अरू थुप्रै साथीहरू पैसा अपुग समिति कमाएर अनि राजनीतिमा आउनुभयो। म त निरन्तर पढाइकै बेलादेखि राजनीतिमा पसेँ, अरू कुनै कामै गर्न पाएको छैन। त्यसैले साथीहरूको अपेक्षा पुरा गर्नलाई प्रदेशतिर त नै देख्नुपर्ने स्थिति छ। अजीब किसिमको बेचैनी हुन्छ, कुनै कुनै बेला रिस पनि थुप्रै आउँछ, के गरौँ के नगरौँ जस्तो रिस आउँछ। किनकि साथीहरूको, हाम्रो क्षेत्रको साथीहरूको समस्याहरू थुप्रै छ।
कहिलेकाहीँ त यसरी पेन्डुलम भएर पदमा के बसौँ जस्तो पनि लाग्दैन,
लाग्छ, तर म त सङ्घर्ष गर्ने मान्छे हो, सङ्घर्ष गरेर आएको मान्छे हो। तर मलाई के आशा छ भने केही न केही गर्छु नि भनेर आशा छ। अहिले पनि मेरो म निराश पूर्ण रूप फर्किँदैछ, तर केही हदसम्म म काम गरेर जान्छु, यति म विश्वास छु।
तर समय त घर्किँदैछ नि।
केही हदसम्म अहिले पनि भन्ने हो भने मेरो क्षेत्रको सबै वार्डमा अहिले एउटा बजेट भइसक्यो, यो दोस्रो बजेट आएको छ। केही न केही कामहरू हरेक वार्डमा गरेकै छु। मलाई लाग्छ पूर्ण नभए पनि केही हदसम्म
जस्तो कि अझ खुलेर बताउनु पर्दा
थुप्रै कामहरू साथीहरूको जुन डिमान्ड छ त्यो हिसाबले थुप्रै कामहरू गर्न बाँकी छ। मेरो तिनवटा जसरी दुई तिनवटा कुरामा मेरो बढी फोकस छ, कृषि, स्वास्थ्य भनिहालेँ अनि शिक्षा भनिहालेँ।
शिक्षा
अर्को मेरो पर्यटन क्षेत्रमा बढी फोकस छ। मेरो क्षेत्रमा दुईटा धार्मिक पर्यटन स्थल छ, एउटा ऐतिहासिक पर्यटक स्थल छ। एउटा ऐतिहासिक पर्सागढीको गढी स्थान छ, पर्सागढी स्थान। त्यो ब्रिटिस साम्राज्यवादी सेना, यति शक्तिशाली सेना, ऐतिहासिक त्यस्तो शक्तिशाली सेनामाथि मुठीभरि नेपाली सेना र त्यहाँको नागरिकहरू,
ऐतिहासिक गढ नै हो। त्यो स्थलको पहिचानको स्तर उन्नति र पर्यटन प्रवर्धनमा त्यसले
त्यो ठाउँमा म यो वर्ष पनि केही न
एउटा माइलेज लियोस् भन्ने यहाँको अपेक्षा।
त्यहाँ कामहरू हरेक ठाउँमा त्यहाँ पनि अलि काम गरेको छौँ। धार्मिक पर्यटनको रूपमा आमादेवी मन्दिर छ, त्यहाँ जानुभयो होला जङ्गलको बिचमा। त्यस्तै कोइलाबार मन्दिर छ, त्यहाँ पनि अलिअलि कामहरू भएको छ। मेरो प्रयास के रहन्छ भने हरेक वर्ष ती तिनटै ठाउँमा त्यो पर्यटन क्षेत्रको रूपमा हरेक तिनटै ठाउँमा बाटोको कुरा पनि भइसकेको छ। आमादेवी मन्दिरमा त बाटोको समस्या भएन, गढी स्थानमा र कोइलाबार मन्दिरमा दुई ठाउँमा बाटोको अलिअलि समस्या छ र मलाई लाग्छ कोइलाबार मन्दिरको त मेरो एक क्षेत्र एक 5 किलोमिटर सडक अन्तर्गत एउटा कार्यक्रम छ, त्यसमा मैले राखेको छु। त्यो पिच हुन्छ, कालो पत्रे हुन्छ। अनि मेरो यो पर्सागढीको गढी स्थानमा जाने ठाउँमा पनि बाटो निर्माण गराउनेतिर म लागेको छु। केही पैसा यसपालि हालेको छु, त्यो मलाई लाग्छ त्यो म पुरा गराउँछु। अनि तिनटै ठाउँमा केही न केही कामहरू भएको छ र यो वर्ष पनि काम हुन्छ, गत वर्ष पनि भएको छ, यस वर्षबाट।
अब अर्कोतर्फ चाहिँ खास गरी
मेरो चाहना के हो भने उज्जवलजी, अब प्रदेश सरकारले मलाई साथ दिएको भए मलाई लाग्छ 1-2 वर्षमै त्यसको कायापल्ट हुन्थ्यो, तर दुर्भाग्य छ।
अब अर्कोतर्फ चाहिँ मधेस विश्वविद्यालय पनि बौद्धमाईमा जग्गा हेरिएको भनेर खबर सार्वजनिक भएको थियो, के छ?
हेरिएको मात्रै होइन उज्जवलजी, जग्गा छुट्याइसकिएको छ। सर्वदलीय समितिले, वाडा समिति र नगरपालिकाले त्यो सार्वजनिक जग्गा विश्वविद्यालयको नाममा गर्ने भनेर सिफारिस पनि गरिसकेका छ। अस्ति भिसी सरलेसँग भेट हुँदाखेरि मालपोतले त्यो हिसाबले सहयोग गरिदिरहेको छैन भनेर गुनासो आयो। अब मालपोतबाट अलिक टेक्निकली कागजहरू मिलाइदिएपछि यो काम अगाडि बढ्थ्यो। मधेस सरकारले स्टार्टिङ गर्नलाई केही पैसाहरू दिएको छ। मलाई लाग्छ गत वर्षकै उसमा 19 करोड जति पैसा थियो। मलाई लाग्छ बौद्धरामाईमा कार्यालय सञ्चालन र केही स्ट्रक्चर निर्माण गर्नको लागि हामीसँग पैसा पर्याप्त छ। यदि जग्गाको काम टुङ्गो लाग्यो भने हामी आफ्नो तर्फबाट काम गरिसकेका छौँ, विश्वविद्यालयले आफ्नो स्तरबाट काम गर्ने बाँकी छ। हामी सर्वदलीय समिति, वाडा समिति र नगरपालिकाले सिफारिस गरेर गरिसकेका छौँ। विश्वविद्यालयले आफ्नो स्तरबाट काम टुङ्गो लगाएर अनि भवन निर्माणको काम स्टार्ट गरिदिए हुन्छ। त्यसमा ढिलो कहीँ छ भने विश्वविद्यालयकै स्तरबाट छ, हाम्रोबाट छैन। हामी जग्गा दिइसकेका छौँ।
अब अर्कोतर्फ चाहिँ केन्द्रमा चाहिँ यतिखेर दुई एउटा भनौँ न विपरीत ध्रुवहरूको समीकरण भनेर पनि बुढापाकाहरू चर्चा गर्ने गर्छन्, कङ्ग्रेस र एमालेको यो समीकरणलाई चाहिँ कसरी लिनुहुन्छ?
यो अहिलेको आवश्यकता पनि थियो उज्जवलजी। धेरै समीकरणहरू फेरियो यो बिचमै, 1.5 वर्षकै दरमियानमा मलाई लाग्छ दुईटा समीकरण चेन्ज भयो। यो देशको अस्थायित्वको लागि, सरकारको स्थायित्वको लागि र देशको निर्माण, देशको विकासको लागि र केही संविधानमा संशोधनको लागि। जसरी यो सरकार दिनका दिन चेन्ज हुने, दिनका दिन होइन सालका साल चेन्ज हुने, 6-6 महिनामा सरकार र समीकरण चेन्ज हुने, कुनै पार्टीको बहुमत नआउने, यसको मुख्य कारण समानुपातिक सिस्टम हो। समानुपातिक भनेको समानुपातिक प्रतिनिधित्वलाई हटाएर निर्वाचनमै, प्रत्यक्ष निर्वाचनमै समानुपातिक र समावेशी गरिदिएपछि जसरी इन्डियामा
अब समानुपातिकको बारेमा यहाँले यो कुरा उठाइरहँदाखेरि चाहिँ अधिकांशको बुझाइ चाहिँ के छ त भन्दाखेरि समानुपातिक त यो राजनीतिक दललाई आम्दानी गर्ने एउटा भाँडो भएको छ, जसले उच्च रकम बुझायो उसलाई नै समानुपातिकमा तुरन्तै मनोनित गरिदिने भनेर पनि भन्छन् नि।
उज्जवलजी यो कमाउने भाँडो अहिले घाँडो भएको छ। कमाउने भाँडो अहिले सबै राजनीतिक दललाई घाँडो भएको छ। त्यो बेला त कमाइन्छ, तर अहिले सरकारमा स्थायित्व छैन। हाम्रो के बुझाइ छ भने साथीहरू पनि चर्चा गर्नुहुन्छ, थुप्रै नेताहरू पनि, यहाँसम्म कि हाम्रो पार्टीको वरिष्ठ नेता शेखर कोइरालाजी पनि हरेक ठाउँमा आजकल बोल्नुहुन्छ सालभरदेखि। यो समानुपातिक सिस्टम पूर्ण रूपले हटाउने होइन, प्रत्यक्ष निर्वाचनमै समानुपातिक सिस्टम लागू गर्ने हो। जसरी इन्डियामा थुप्रै लोकसभा चुनाव विधानसभामा के छ भने जसरी कुनै निर्वाचन क्षेत्र दलितलाई दियो, यहाँ दलित मात्रै लड्ने हो, जुनसुकै पार्टीले दलितलाई मात्रै टिकट दिने। कुनै निर्वाचन क्षेत्र महिलालाई दिने हो, कुनै निर्वाचन क्षेत्र जनजातिलाई दिने हो। फेरि त्यो रहिरहने होइन, 2 वर्ष 3 वर्षपछि त्यो रोटेसन चेन्ज गर्दै जाने हो। त्यो इन्डियामा सिस्टम छ कि कुनै निर्वाचन क्षेत्र लगातार 3 वर्ष जति दलितको, यहाँ दलित मात्रै जुनसुकै पार्टीको दलित लड्ने, दलित
भनेपछि त्यही परिपाटी यहाँ पनि भइदियो भने उपयुक्त होला भन्ने यहाँको आशय हो।
स्थायित्व सरकारमा स्थायित्व हुन्थ्यो, समावेशी पनि हुन्थ्यो, समानुपातिक पनि हुन्थ्यो र सरकारमा पनि
तर यसले त यहाँ त विकृति निम्त्याइदियो।
यसलाई यो हामी एउटा अझ म भन्छु, जहाँसुकै पनि आजकल मेरो आफ्नो सोचाइ है, साथीहरूलाई मेरो कुरा गलत पनि लाग्ला, हामी आवश्यकताभन्दा बढी क्रान्तिकारी भयौँ।
हामी आवश्यकताभन्दा बढी प्रगतिशील भयौँ, जुन आवश्यकता थिएन। कुनै पनि नीति निर्माण गर्दाखेरि, कानुनहरू बनाउँदाखेरि, संविधानहरू बनाउँदाखेरि हाम्रो नेपालको यथार्थ के छ, हाम्रो नेपालको माटोको स्थिति, हाम्रो नेपालको बनावट, सुहाउँदो के छ, त्यो हिसाबले नीति निर्माण बनाउँदा, कानुन बनाउँदा, संविधान बनाउँदा उपयुक्त तर हामी के छ भने हामी अमेरिकालाई हेर्छौँ, नेपालमा नीति निर्माण गर्छौँ।
भूगोल सुहाउँदो। उपयुक्त हुन्थ्यो।
अमेरिकालाई हेरेर नीति निर्माण गर्दाखेरि नेपालमा कति कार्यान्वयन हुन्छ तपाईँ आफै बुझ्नुहोस् न। त्यसैले थुप्रै समस्याहरू जुन हामी कहाँ देखा पर्यो,
पूर्वाधार हुँदैनन् तर महानगर घोषणा गर्छौँ,
घोषणा गर्छौँ, त्यसको आवश्यकता थिएन।
धेरै कमी कमजोरी छन्। अब यहाँले हामीसँग खुलेर संवाद गर्नुभयो, धन्यवाद यहाँलाई।
धन्यवाद, धन्यवाद।
आदरणीय दर्शक महानुभाव र श्रोता महानुभाव, तर निष्कर्षमा भन्नुपर्दाखेरि मुलुक विकासको बाधकका रूपमा चाहिँ सर्वसाधारण नागरिकले चित्रण गरेका छन्। राजनीतिक अस्थायित्व, चरम अनियमितता, यसैगरी दक्ष, शिक्षित, उत्साहप्रद युवाहरू अधिक सङ्ख्यामा दिनहुँ विदेशिनु, यहाँ आफ्नो शिक्षाको योग्यताको गहन रूपमा कदर हुन नसक्नु, चरम बेरोजगारी, यसैगरी उपलब्ध स्रोत साधनको उचित रूपमा परिचालन हुन नसक्नु, समुचित व्यवस्थापन हुन नसकेर त्यसबाट अपेक्षाकृत प्रतिफल आर्जन गर्न नसक्नु लगायत बुदागत रूपमा उनीहरूले चाहिँ सूचीकृत गरेका छन्। यी चाहिँ मुख्य कारणहरू हुनै नेपाल चाहिँ अग्रगतितर्फ लम्कन नसक्नुमा भनेर उनीहरूले इङ्गित पनि गरेका छन्। अब पक्कै पनि सबैले आफ्नो तर्फबाट समीक्षा त अवश्य पनि गर्दैछन्, तर प्रदेशसभा सदस्य श्याम पटेलज्यूले हामीलाई समय उपलब्ध गराउनु भएको छ, स्पष्टसँग आफ्ना कुराहरू राख्नु भएको छ, संवाद गर्नुभएको छ। हामी उहाँप्रति आभार व्यक्त गर्दछौँ। टिभी वीरगञ्ज र रेडियो वीरगञ्जका सम्पूर्ण क्रू मेम्बरलाई धन्यवाद। कार्यक्रम सञ्चालक म उज्जवल पनि यहाँहरू माझबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।